मलाई चाहिँ आजभन्दा 6 महिना अगाडि नै सपनामा दिनुभएको थियो। यो सत्य हो। म खोज्दै खोज्दै पुगेँ। पुग्दै जाने क्रममा चाहिँ कटारी, उदयपुर कटारी वडा नम्बर 9 ज्यामिरेमा चाहिँ त्यो गुफा भेटियो। जस्तो मलाई सपनामा देखाउनु भएको थियो त्यो ठाउँ त्यस्तै साक्षात् दुरुस्त भेटियो र हामीले त्यहाँ विधि विधान्त अनुसार पूजाआजा आफ्नो भगवान्ले आमाले सिकाउनु भएका विधिहरू गरेर आएका छौँ।
कतिले भनेको छन् तपाईँलाई फेक हो, कमाइ खाने भाँडा हो, कमाइ खाने भाँडो बनाउँदैछ, कतिले भाइरल हुनको लागि यो काम गर्दैछ भनेर भनिराखेको छ।
यस्तो हो, बोलेर भएका चिजहरूलाई भाइरल भनिन्छ। हामीले सत्य देखाएका छौँ, गुफा देखाएका छौँ, त्यहाँभित्रका दृश्यहरू देखाएका छौँ, अद्भुत दृश्यहरू देखाएका छौँ, सबैले हेरिरहनु भएको छ होइन। हेर्ने क्रममा कतिजनाले राम्रो भन्नुभएको छ, कतिजनाले नराम्रो भन्नुभएको छ। आफ्नो मन्तव्य राख्न त पाइयो, तर लाखौँको अगाडि 100 जनाको केही पनि लाग्दैन। लाखौँले सही नै भन्नुभएको छ, भगवानै हुनुहुन्छ, नहुने होइन। अब कमाइ खाने भाँडो भन्दाखेरि चाहिँ के छ भनेदेखि म काठमाडौँदेखिबाट त्यो 2 घन्टा हिँड्ने बाटोमा गएर मैले के कमाइ खान्छु होला र होइन। भगवान् एउटा गुफामा त्यस्तो जङ्गलभित्र मैले यहाँबाट त्यत्रो गाडी भाडा 30-35 हजार रुपियाँ गाडी भाडा तिरेर बस्नको 2 दिन 3 दिन मेरो एक हप्ता त्यसै नै लस भयो भनौँ। यहाँ त्यत्रो बिरामीहरू छोडेर म त्यहाँ गएर आफ्नै खर्च गरेर म त्यहाँ भगवान्लाई पूजाआजा विधि गरेर दर्शन गरेर भगवान्को ठाउँमा त्यहाँ सरसफाइ सबै विधि विधान्त अनुसार त्यहाँ खुलाएर आएको छु। यो कमाइ खाने भाँडो भनेको चाहिँ अलिक नपस्ला कि।
अब ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँको कति धेरै मान्छेले अब त्यहाँ तपाईँको जुन गाईको थुनबाट दुध चुहिएको थियो, तपाईँको यो चुनढुङ्गा हो, चुनढुङ्गा पक्लेर चाहिँ तपाईँको दुध आएको हो अथवा सेतो पानी बगेको हो भन्ने कुराहरू पनि गरेका छन् नि।
त्यस्तो हो भनेदेखि त हामी जानुभन्दा अगाडि पनि पग्लिरहनु पर्ने हो, त्यहाँको बासिन्दाहरूले देख्नुपर्ने हो होइन। त्यहाँको बासिन्दाहरूले ए यहाँबाट त दुध बगिरहन्छ, चुनढुङ्गा भए त पानी पर्दाखेरि पनि त्यो चुनढुङ्गा बालुवा पग्लिनु पर्ने हो, दुधको आकार लिनुपर्ने हो। त्यो त्यस्तो केही पनि थिएन। त्यहाँको खुद बासिन्दाहरू प्रमाणित हुनुहुन्छ, त्योभन्दा अगाडि केही पनि थिएन। हामी गएर जब त्यहाँ पूजा गऱ्यौँ, मैले भगवान्हरू बोलाउँदै गएँ, बोलाउँदै गएँ, बोलाउँदै गएँ, बोलाउँदै जाने क्रममा चाहिँ ती सबै दुधको धाराहरू बग्न थालेको हो। त्यहाँका 500 घरधुरीका सबै गाउँ समाज सबै प्रमाणित हुनुहुन्छ, साक्षी हुनुहुन्छ। प्रमाणित भएका साक्षी भएका कुरालाई नि गलत भनेर कसैले भन्नुहुन्छ भनेदेखि त्यो गलत होइन, उहाँ गलत हो।
ओके, अर्को कुरा जस्तै तपाईँको त्यहाँ गाईको थुन त 4वटा हुनुपर्ने।